हिमालको बेसी हो चितवन, मधेसको पाली हो चितवन र पहाडको आँगन हो चितवन। नेपालभरबाट समृद्धि र विकासको उत्कट चाहना बोकेर चितवन झरेका सबैको साझा थलो हो हाम्रो चितवन।
हो, अग्रज व्यक्तित्व प्रभात जोशीद्वारा शब्दमा भनिए जस्तै चितवनको भौगोलिकता, सामरिकता र व्यावहारिकताले देशमै अब्बल र अग्रणी स्थान कायम गरिराखेको छ।
हो, यही विशेषता बोकेको जिल्लाको एक अगुवा पालिका भरतपुर महानगरपालिकाले पर्यटनको आधार बनाएर समग्र जिल्लाको प्रवर्धनका लागि आयोजना गरेको एक महाअभियान हो भरतपुर। हुने दृढ सङ्कल्पकर्ता र हृदयबाटै विकासका लागि सधैँ तल्लीन चिर परिचित आदरणीय नेत्री श्री नगर प्रमुख रेणु दाहालज्यूलाई पनि हार्दिक स्वागत गर्दै जोरदार तालीबाट उहाँको यो सङ्कल्पलाई सम्मान गरिदिनु हुनका लागि पनि म सम्पूर्ण महानुभावहरूलाई अपिल गर्न चाहन्छु।
र यो सङ्कल्पका सारथी, युवा जोस, जाँगर र लगनशीलताका संवाहक आदरणीय नगर उपप्रमुख चित्रसेन अधिकारीको सम्मानमा समेत गडगडाहट तालीका लागि म आदरणीय महानुभावहरूलाई अनुरोध गर्दछु। गरिकन यो कार्यक्रमलाई औपचारिकतातर्फ लग्दैछौँ। रैथाने खाना महोत्सवको समापन एवं भरतपुर भ्रमण वर्ष 2024 को यो वार्षिक उत्सव समारोहको अध्यक्षता ग्रहण गर्नुहुन भरतपुर महानगरपालिकाका श्रद्धेय नगर प्रमुख आदरणीय रेणु दाहालज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनका लागि निवेदन गर्दछौँ।
स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
चितवनको प्रतिनिधित्व देशको नेतृत्वमा पुग्दा कसलाई गर्व लाग्दैन होला र कुन चाहिँ चितवनेको गर्वले छाती फुल्दैन होला र? देशको मियो, गणतन्त्रको नायक, जसको समन्वयकारी नेतृत्वका कारण आज हामी नयाँ नेपालको गीत गाउन सफल भइरहेका छौँ, गीत गाइरहेका छौँ। उहाँ जस्तो व्यक्तित्वलाई यो कार्यक्रमको हामी प्रमुख अतिथिको रूपमा प्राप्त गरेका छौँ।
ससाना कुरामा पक्कै पनि मनमुटाव गर्ने छैनौँ, मन दुखाउने छैनौँ। हामी औपचारिकतालाई मात्रै निभाउनका लागि यहाँ उपस्थित भएका हौँ। भरतपुर भ्रमण वर्ष भनेर महानगरले एक बृहत अभियान सुरु गरेको थियो। त्यो मात्र प्रतीकात्मक प्रयास थियो भरतपुरलाई पर्यटनबाट आर्थिक र सामाजिक रूपमा बलियो बनाउनका लागि। अब यहाँहरू सबैको काँधमा मूल अभिभारा आइपुगेको छ। जसरी महानगरले भ्रमण यहाँहरूले निजी स्तरबाट पनि भूमिका खेल्नुहुनेछ र तपाईँहरूका छरछिमेका आफन्त चितवन लगायत वरपर कतै हुनुहुन्छ भने जाडो बिदा मनाउनका लागि भरतपुर एउटा सुन्दर गन्तव्य हुन्छ भनेर यहाँहरूले पक्कै पनि जानकारी फिजाउनुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। र आज समापन कार्यक्रम भए पनि यो बृहत अभियानको भने आगामी दिनमा पनि शुभारम्भ हुँदै जानेछ। यो पनि यही मञ्चबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आसन ग्रहणको एक चरण हाम्रो कार्यक्रम समापन भइसकेको छ।
धन्यवाद कार्यक्रम सञ्चालक द्वय। आज एक महानगरपालिकाको दोस्रो भव्य सम्मेलन, दोस्रो कार्यक्रम भ्रमण वर्ष 2024 को महोत्सव राष्ट्रिय रैथाने खाना पाँच दिवसीय कार्यक्रमका समापन कार्यक्रमका सभाध्यक्ष ग्रहण गर्नुहुने भरतपुर महानगरपालिकाका श्रद्धेय नगर प्रमुख रेणु दाहालज्यू, यस दोस्रो ऐतिहासिक कार्यक्रम भरतपुर महानगरपालिकाको जुन पहिलो कार्यक्रम हामी नारायणीको किनारमा भ्रमण वर्ष उद्घाटन 2024 मार्च फर्स्टमा जुन आयोजना गरेका थियौँ, त्यस्तै आज भ्रमण वर्ष 2024 को राष्ट्रिय खाना रैथाने खाना पाँच दिवस कार्यक्रमका समापन कार्यक्रमका प्रमुख आतिथ्य ग्रहण गर्नुहुने आदरणीय नेता, नेपाल सरकारका निवर्तमान माननीय सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने सङ्घीय माननीयज्यूहरू, आज त्यस्तो दिन परेको छ, 2024 भ्रमण वर्षको समापन, अङ्ग्रेजी वर्षको 2024 को विदाई बचाउने मेरो नेतृत्वको दायित्व हो भने भारतबाट राष्ट्रिय मेलमिलाप दिवसको पावन अवसर पनि परेको छ। आज त्रिकोणात्मक एउटा महत्त्वपूर्ण ऐतिहासिक यो भ्रमण वर्ष समापन र रैथाने खाना महोत्सवले आज त्यसै मेलमिलापको नीति अनुसार आज हामी संयुक्त चितवनवासी र भरतपुर महानगरपालिका यहाँ सम्पूर्ण जनता र नागरिक दलहरू लगायत सबैले यसलाई यो आफ्नो हो, यो मेरो पनि साझेदार छ, मेरो सहभागीको पनि उत्तिकै महत्त्व छ भन्ने हिसाबले हामीले यहाँका विकास निर्माण लगायतका र यो भ्रमण वर्षको माध्यमबाट यो भरतपुर महानगरपालिकाको राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पहिचान गर्ने हिसाबले यहाँका प्राकृतिक सम्पदा र जैविकतालाई यो भोलिका भविष्यसम्म निरन्तर चल्छ भन्ने विश्वासमा हामीले जति नै हाम्रो समयावधि हामीले जिम्मेवार र नेतृत्व पाउँछौँ, हामी त्यसै गरी यो नासोलाई आउँदो जनप्रतिनिधिलाई जिम्मा लाउने गरी यो भ्रमण वर्षलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि हामीले त्यसरी बुझेका छौँ।
पुष्पकमल दाहालज्यूलाई पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी आज भरतपुर भ्रमण वर्ष 2024 को समापन समारोह र रैथाने खाना महोत्सवको पनि समापन समारोहमा छौँ। तर यो समापन समारोह प्रतीकात्मक समारोह मात्रै हो। भरतपुरको समृद्धिको कार्यक्रम अब आगामी दिनमा अत्यन्तै ऊर्जाका साथ अगाडि बढ्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। व्यस्त तालिकाको बावजुद हाम्रो यो कार्यक्रमलाई समय दिनुभएको छ पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले। उहाँको विशेष साथ, सहयोग र हौसला यो नगरका लागि आगामी दिनमा पनि उत्तिकै अपरिहार्य रहनेछ र यो ऊर्जाका लागि पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ प्रमुख अतिथिज्यूलाई। सम्पूर्ण अतिथिज्यूहरूलाई म यथास्थान।
अध्यक्ष भरतपुर महानगरपालिकाका मेयर आदरणीय रेणु दाहालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्रद्धेय नेता पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चासीन सबै मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कार्यालय प्रमुख र राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू र अगाडि रहनुहुने यो भ्रमण वर्षलाई सफल बनाउन उपस्थित रहनुभएका तपाईँ सबै वडा नम्बर 1 देखि 29 सम्मका विभिन्न टोलबाट विभिन्न झाँकीसहित आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अगाडि रहनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई सबै पालिकाहरूको तर्फबाट र छिमेकी पालिका इच्छा कामनाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिकाले यो भ्रमण वर्ष सुरुवात गरेर यहाँका उद्योगी, यहाँका व्यापारी, यहाँका व्यवसायी साथीहरूलाई जुन एउटा उत्साह थपेको छ, त्यसले हामी सबैले एउटा गर्व गर्ने यो कार्यक्रमलाई गर्वको विषयको रूपमा लिएको छ। हामी हाम्रा अग्रजहरूले विभिन्न कालखण्डमा लडेर यो व्यवस्था ल्याउन थुप्रै शहादत प्राप्त गरेर, बलिदान गरेर, रगत पसिना बगाएर यो व्यवस्था अहिले सङ्घीय गणतन्त्र नेपालमा हामीले उपभोग गरिरहेका छौँ। यो अवसरमा हामी पालिकाहरूले यस्तै रचनात्मक कार्यहरू गरेर हाम्रा आम नागरिकलाई यसरी सेवा प्रवाह गरिरहने हो भने पक्कै पनि यस्ता भ्रमण वर्षहरू, यस्ता कार्यक्रमहरू उपयोगी हुनेछ भन्ने हाम्रो ठम्याइ छ।
लागि सुरुवात गराएको छ जस्तो लाग्छ मलाई। त्यो चित्रको विस्तार चितवन जिल्लाभरि र चितवन जिल्लाका छिमेकी जिल्लाहरूलाई समेत बनाउने यो अभ्यासका लागि भरतपुर महानगरपालिकाका मेयर साहब लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। खास गरी केले पर्यटन बढ्छ भन्दा पर्यटनका पूर्वाधार विभिन्न हुन्छन्। पहिलो कुरा सडक हो। मेघौली जाने भनेपछि त्यति दुर्गममा कोही जान सक्छ र भन्ने थियो। अहिले हामीलाई मेघौली जाने भनौँ भने ए आधी घन्टाको बाटो त छ भन्ने लाग्छ। त्यो पूर्वाधारले सहज बनाएको छ। यहाँ होटलहरूको सङ्ख्या बढ्दैछ। यस्ता रैथाने खाना महोत्सवले त्यहाँ त टिपिकल खाना के पाउँछ भनेर आउने मान्छेहरू आउँछ।
चितवन भनेको देवघाट जाने, माघे सङ्क्रान्तिको बेला नुहाउन जाने, प्रत्येक 7-3 महिनामा नुहाउन जाने मात्र होइन। त्यो वडा नम्बर 1 देखि यहाँ सबैभन्दा छेउसम्म आउनका लागि अति सरल तरिकाले यात्रा गर्न सक्ने पूर्वाधारको निर्माण भएको छ।
नेता एवं रैथाने खाना महोत्सव यो 2081 जुन चलिरहेको छ, यो महोत्सवका सल्लाहकार समेत रहनुभएको छ।
धन्यवाद प्रकाशजी। आज भरतपुर महानगर यो पर्यटकीय नगरी मेघौली हामीले त भन्ने गरेका थियौँ, आज सिडिओ साहबले बडो मलाई मन छुने कुरा छुनु भएको छ, बोल्नु भएको छ। यो यस्तो केन्द्र हो जो 2076 सालमा बागमती प्रदेशले प्रदेशको गन्तव्य क्षेत्र घोषणा गरिसकेका छ। कार्यक्रम अधुरा धेरै छन्। नेपालको टुरिज्म एरियामा आदरणीय अध्यक्ष यस महानगरका आदरणीय नगर प्रमुख रेणु दाहालज्यू, यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि जति बेला 74 सालमा हामी सँगसँगै पनि थियौँ, पुराना यहाँका पूर्व माननीय भनौँ पूर्व प्रधानमन्त्री अहिलेका जे होस् राजनीतिक मूर्धन्य व्यक्तित्व श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथिहरू, वर्तमान सङ्घीय र प्रदेशका माननीयज्यूहरू।
नेपाली कङ्ग्रेसबाट आफ्नो सटिक मन्तव्यका लागि मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक द्वय। राष्ट्रिय रैथाने खाना महोत्सव
आँखैको निशाना। ल सुन्नु भएको रहेछ, यही ट्र्याक बजाइदिनुहोस् त, नाचौँ सबैजना।
भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, सङ्घीय मान्यज्यूहरू, प्रदेशका पूर्व मन्त्री तथा मान्यज्यूहरू, यसै भरतपुर महानगरपालिकाका उपप्रमुख लगायत निर्वाचित प्रतिनिधि, मेघौलीमा यति ठुलो कार्यक्रम सञ्चालन गर्न भरतपुर महानगरपालिका सफल भएको छ। त्यसको लागि म प्रमुख रेणु दाहालज्यू लगायत उपप्रमुख र वडा अध्यक्षज्यूहरू सम्पूर्णलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जसरी हामी विकासका कुरा गर्छौँ, विकासलाई अगाडि लाने कुरामा पनि प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू सबैको मिलोमतोबाट भरतपुर महानगर धेरै अगाडि बढ्न सकेको छ। नेपालका 6वटा महानगर मध्ये भरतपुर महानगरपालिका अग्र स्थानमा छ भन्ने कुरामा तपाईँ हामीले विदित गर्न सकेका छौँ।
हाम्रो देशसँग नेपालसँग 70 वर्षको आत्मीय सम्बन्ध रहेको देश चीनले, जहाँ संसारको सबभन्दा धेरै जनसङ्ख्या छ, यो 2025लाई नेपाल घुमफिरको वर्ष भनेर आफ्ना नागरिकलाई नेपाल घुम्नको निम्ति आह्वान गरेका छ। त्यसो हुँदा मैले चिनिया सम्पूर्ण भ्रमण गर्न आउने पाहुनाहरूलाई हामी भरतपुर महानगर तर्फबाट हार्दिक स्वागत गरौँ र हाम्रो व्यवसायलाई सफल बनाऔँ। अहिले यति बेला पनि चितवन उद्योग वाणिज्य सङ्घले चितवन महोत्सव गर्दैछ नारायणी नदी किनारमा। त्यहाँ पनि व्यापारिक महोत्सवलाई सफल पार्नको निम्ति चिनिया व्यापारीहरू व्यापारिक स्टल लिएर त्यहाँ आउनु भएको छ। थुप्रै खेल खेलाडीहरू नेपालको पर्यटन व्यवसायलाई सफल पार्न आउनु भएको छ। तीर्थाटन गर्न आउनेहरू आउनु भएको छ। थुप्रै ढङ्गले कलाकारहरू आउनु भएको छ।
भरतपुर भ्रमण वर्ष 2024 को समापन समारोह तथा खाना महोत्सव पनि रहेछ, जुन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको छ भरतपुर महानगरपालिकाका सफल मेयर, एकदमै युवा प्रेमी सफल नेताको रूपमा लिन्छु आदरणीय दिदी रेणु दाहाल, यहाँलाई सम्मान छ। र यस कार्यक्रमलाई प्रमुख आतिथ्यको आसन ग्रहण गरिरहनुभएका लोकप्रिय नेता, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, यहाँलाई पनि सम्मान छ। र स्टेजमा बस्नुभएका सम्पूर्ण सबैजनालाई सम्मान प्रकट गर्न चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई सम्मान छ। सन्तोष देउजाजीलाई पनि सम्झन चाहे यो बेला।
मैले एउटा अनुरोध, सबैको अनुरोध गर्न चाहेको छु। यहाँ पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, पुष्पकमल दाहालज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू। एउटा गायकले एकचोटि उठेर घुमिदिनुहोस् भन्ने कुनै अपराध होइन जस्तो लागिरहेछ मलाई, कि कसो? उहाँ युवा प्रेमी हुनुहुन्छ, सङ्गीत प्रेमी हुनुहुन्छ, कला साहित्यलाई असाध्यै नजिकबाट प्रेम गर्नुहुन्छ, मलाई थाहा छ यो कुरा। तसर्थ मैले उहाँलाई एकचोटि
यता सानो गेटबाटकै भित्र कुर्सीमा बस्ने कि आइज।
एउटा फोटो पनि खिचिदिनुहोस्, यो अवसर मैले पाउला नपाउला जिन्दगीमा।
सुइसुई आइज न, त्यहाँ पुलिसहरू छन्, सुइसुई आइज न।
साँच्चीकै जनताले जनताबाटै लोकप्रियता कमाएको एउटा खम्मा, देशको खम्माको रूपमा मैले मान्छु।
बस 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 बस।
मैले गीत गाउँछु, एकैछिन हजुर बस्दैन, 2 मिनट मात्रै, 1 मिनट मात्रै। दिदी पनि आइदिनुपर्छ फेरि, होइन? तपाईँ जान्नुहुन्छ।
दिनुभएको छ। यो हौसला र ऊर्जाका लागि उहाँलाई आभार प्रकट गर्दै आफ्नो विशेष मन्तव्य राखिदिनु हुनका लागि अब म सम्माननीय पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रमका उद्घोषक द्वयलाई। यो भव्य भरतपुर भ्रमण वर्ष 2024 को समापन र भ्रमण वर्ष 2025 को आगमनको पूर्व सन्ध्यामा आयोजित कार्यक्रम, त्यसै गरी राष्ट्रिय रैथाने खाना महोत्सव 2081 को समापन कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, कार्यक्रममा उपस्थित नेपाल सरकारका कर्मचारी, सुरक्षाकर्मी, पत्रकार र सम्पूर्ण आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई म यो ऐतिहासिक दिनका अवसरमा भरतपुर भ्रमण वर्ष 2024 को सफल समापन र 2025 को फेरि एउटा भव्य आगमनको निम्ति तथा राष्ट्रिय रैथाने खाना महोत्सवको सफल समापनको निम्ति हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। स्वीकार्नुहोस् हार्दिक अभिवादन। आदरणीय जनसमुदाय, आजभन्दा एक वर्ष अगाडि म नै प्रमुख अतिथि भएर भरतपुर भ्रमण वर्ष 2024 को सुरुवात नारायणीको तीरमा आयोजित एउटा भव्य र विशाल कार्यक्रममा नै भएको थियो। मलाई त थोरै कन्फ्युजन रहेछ, सायद यो आजको कार्यक्रम पनि त्यही ठाउँमा होला भन्ने थियो मलाई बिहानसम्म पनि, तर बिहान यहाँ आइसकेपछि मात्रै मलाई थाहा भयो यो मेघौलीमा हो र यो कार्यक्रम विशेष रूपमा यहाँ आयोजित गरिएको छ भन्ने मलाई थाहा भयो। म आयोजक साथीहरूलाई, मुख्यतः भरतपुर महानगरपालिका र भरतपुर महानगरपालिकासँग सहकार्य गर्ने सबै सङ्घ संस्थाहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। भ्रमण वर्षको सुरुवात नारायणीको तीरमा नारायणघाट बजारको काखमा हुनु र यो वर्षको समापन र नयाँ वर्षको उद्घाटन चाहिँ मेघौलीमा हुनु बिल्कुल भरतपुर महानगरपालिकाको समग्र विकासको दृष्टिकोणले, यहाँको जनताको एकताको भावनालाई प्रवर्धन गर्ने दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ र यो निर्णय सृजनात्मक पनि छ, रचनात्मक पनि छ। यसको निम्ति पनि म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु।
यहाँ उपस्थित सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई जसले भरतपुरको विकासबारे, यहाँको विकासको सम्भावनाबारे र यस जिल्लाको र महानगरपालिकाको भविष्यको बारेमा जो सकारात्मक सोचहरू राख्नु भएको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र उपस्थित आदरणीय जनसमुदाय तपाईँहरू सबैलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले भरतपुर महानगरपालिकालाई एउटा नमुना महानगरपालिकाको रूपमा यहाँका विकास निर्माणका कामदेखि समग्र विकासका अवयवहरू, संयन्त्रहरूलाई सक्रिय पार्न तपाईँहरूले खेलेको भूमिका धेरै नै महत्त्वपूर्ण छ। यति बेला भरतपुर महानगरपालिका, चितवन जिल्ला र मुख्यतः भरतपुर महानगरपालिका देशभरिको निम्ति एउटा आशाको, एउटा आत्मविश्वासको, एउटा भरोसाको, एउटा सपनाको नगरपालिका, महानगरपालिका बनेको छ। सबैले भरतपुर महानगरपालिकाबाट केही न केही आशा बोकेका छन्। यहाँको विकासको गति, विकासका पनि सबै पक्षहरूमा सन्तुलित र रचनात्मक ढङ्गले जसरी अगाडि बढेको छ त्यो सबै हेरेर अरू सबै नगरपालिका र स्थानीय पालिकाहरू, प्रदेशहरू र केन्द्रसम्मले पनि भरतपुरको विकासको मोडेललाई सकारात्मक ढङ्गले एउटा उत्साहको साथ अवलोकन गरेको स्थिति छ। मलाई आज तपाईहरुको अगाडि उभिएर भ्रमण वर्ष 24 को विदाई गर्दै गर्दा, 25लाई स्वागत गर्दै गर्दा र राष्ट्रिय रैथाने खाना महोत्सवको 5 दिनको कार्यक्रमको समापन गर्दै गर्दा मैले यहाँ साइडमा साथीहरूले मलाई कोहीले कानेखुची गरेर कोहीले कुनै तरिकाले बताइराख्नु भएको छ। यहाँ रातिसम्म निकै ठुलो महोत्सवको रूपमा यो खाना महोत्सव चलिरहेको छ र यसले एउटा नयाँ आत्मविश्वास, नयाँ मनोबल पैदा भएको छ। तपाईँ हामीलाई थाहा छ, देशमा केही समयदेखि अलिकति नकारात्मक भाष्य, यो देशमा केही हुन सक्दैन, विकास हुनै सक्दैन, पार्टीहरूले र नेताहरूले विकास र जनताको सेवा गर्नै सक्दैनन् भन्ने एउटा अत्यन्त निराशाजनक, अत्यन्त तपाईँको चाहिँ ह्युमिलिएटिङ भाष्य बन्ने कोसिस भइराखेको थियो केही वर्षदेखि। मलाई लाग्छ अहिले बिस्तारै चितवनले, भरतपुर महानगरपालिकाले त्यो भाष्यको खण्डन गरेको छ। होइन, नेतृत्वले इमान्दारिता साथ गर्न चाह्यो भने जनताको सेवाप्रति, जनताको विकासको आवश्यकता र आकांक्षाप्रति इमान्दार भएर गर्न चाह्यो भने धेरै गर्न सकिन्छ भन्ने कुराको एउटा राम्रो उदाहरण प्रस्तुत भएको छ। मैले आज बिहान भरतपुर आउँदै गर्दा केही बुद्धिजीवीहरूले मलाई भनेको पनि मैले सुने, अहिले चितवनबाट विदेश जानेहरूको सङ्ख्या उल्लेख्य रूपमा कम भएको छ। मानिसहरू यही शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, विकास निर्माण, भौतिक पूर्वाधार यी सबै काममा एउटा सपना देख्न थाले। नेपालमा आफ्नै महानगरपालिका, आफ्नै जिल्लामा पनि केही गर्न सकिन्छ भन्ने एउटा सकारात्मक भाष्य, सकारात्मक आत्मविश्वास र मनोबल दिएको छ भरतपुर महानगरपालिकाले। र देशैभरि पनि गर्न चाह्यो भने कुनै स्वार्थ रहित ढङ्गले, कुनै व्यथितिर विकृतितिर नलागिकन भ्रष्टाचारलाई रोक्ने उद्देश्यका साथ नेतृत्वले, प्रमुख नेताले काम गर्यो भने धेरै चिज ट्र्याकमा ल्याउन सकिन्छ र देशलाई गति दिन सकिन्छ भन्ने कुराको उदाहरण यहाँ प्रस्तुत भएको छ। मलाई लाग्छ आउने दिनमा बिस्तारै देशभरिका स्थानीय तहहरूले, प्रदेशहरूले र केन्द्रले पनि यस्ता सकारात्मक भाष्य, सकारात्मक उदाहरणबाट प्रेरणा लिएर आफ्नो विशेषता अनुसार, आफ्नो क्षेत्र अनुसार, आफ्नो इतिहास र संस्कृति परम्परा सबैलाई विचार गरेर विकासको मौलिक मोडेल दिन सक्छन् र दिनुपर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा पनि यो आजको समारोहले पनि देशैभरि एउटा फेरि बलियो सन्देश दिएको छ, विकास निर्माण सम्भव छ नेपालमा, रोजगारी सम्भव छ नेपालमा भन्ने कुराको एउटा नयाँ र बलियो सन्देश दिएको छ। यस अर्थमा म तपाईँ भरतपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरू सबैको योगदान बिना नेतृत्व एक्लैले पनि गर्न सक्ने कुरा थिएन। तपाईहरू सबैको पनि सहयोग, तपाईहरूको सद्भाव, तपाईहरूको भरोसा, तपाईहरूको विश्वासले पनि यो प्रक्रिया यहाँसम्म आउन सकेको हो र मलाई विश्वास छ आउने 2 वर्षमा यसले अझ धेरै फड्को हान्न सक्दछ र यसले सिँगै देशलाई पनि एउटा नयाँ आत्मविश्वास र मनोबल प्रदान गर्न सक्छ। यसको हकदार तपाईँ सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। मलाई अहिले यहाँ लामो भाषण गर्नु छैन। म के सम्झेको छु भने 2074 सालमा यसै क्षेत्रको जनप्रतिनिधिको हैसियतले मैले नारायणी तटबन्धको निम्ति अरबौं बजेटको खाँचो थियो र चितवन जिल्लाको जनताको सुरक्षाको निम्ति नारायणी तटबन्ध असाध्यै संवेदनशील र महत्त्वपूर्ण काम हो भन्ने मलाई जानकारी थियो र मैले त्यसको निम्ति प्रयास गरेँ। अझै त्यो काम पुरै त भइसकेको छैन, तर मलाई यो पटक निकै ठुलो बाढी आउँदा पनि त्यति ठुलो क्षति हुन पाएन। के कारणले भन्दा नारायणी तटबन्धको कारणले। म मेरो एउटै सुझावमा झन्डै 5 अरब छुट्याउने तात्कालीन ऊर्जा सिँचाइ मन्त्री पम्फा भूषाललाई पनि म यति बेला सम्झिन चाहन्छु। अरबौंको बजेट नआएको भए यो पटकको बाढीले चितवनको ठुलो क्षति, धनजनको ठुलो क्षति हुने खतरा थियो। म त्यति बेलाका थुप्रै सहरी विकास मन्त्रीहरू जसले भौतिक पूर्वाधारको निम्ति एकैचोटि अरबौं बजेट चितवनको विकासको निम्ति सहयोग गर्नुभयो, म उहाँहरूलाई पनि सम्झिन चाहन्छु, जसले रिङ रोडदेखि अनि यो 6 लेनको बाटो अहिले हेऱ्यो भने इन्टरनेसनल युरोपभन्दा पनि माथिको देखिन्छ भरतपुरमा त्यो बाटो, त्यसको निम्ति योगदान गर्नुभयो, ती सबैलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी भरतपुरमा रिङ रोडको निम्ति सहयोग गर्ने सबैलाई र स्थानीय रूपमा पूर्वाधार विकासको निम्ति योगदान गर्ने सबैलाई पनि म स्मरण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी शिक्षाको क्षेत्रमा चाहे इन्जिनियरिङ कलेज स्थापनाको कुरा होस्, चाहे विश्वविद्यालयमा विभिन्न विधाको कुरा होस् या सिटी हलको कुरा होस् या अन्य स्वास्थ्यको क्षेत्रमा भएका अतुलनीय यहाँ प्रगतिका कुराहरू हुन्। यी सबैले भरतपुर एउटा क्षेत्रमा मात्रै विकास होइन, विकासको निम्ति आवश्यक जनताका जीवनका सबै क्षेत्रमा सन्तुलित विकासको दिशातिर अगाडि बढेको छ। यो हेर्दा मलाई विशेष गर्व र खुसीको महसुस भएको छ। पर्यटन यहाँ अघि भनिए जस्तै पर्यटन नेपाल सिँगै देश नै पर्यटकीय देश हो। हामीलाई प्रकृतिले दिएको जल, जमिन, जडीबुटी, हिमाल, पहाड, तराई सबै कुरा नै पर्यटकीय देशै पर्यटकीय देशको रूपमा छ। तर त्यसको निम्ति हामीले भौतिक पूर्वाधार, जनचेतना र अनि रचनात्मक कार्यक्रमको विकास भन्ने नेतृत्वले गर्नै पर्ने हुन्छ र त्यो काम भरतपुरमा त्यसको निम्ति पनि आवश्यक पर्ने सबै अवयवहरू छन्। यहाँको समथर भूभागदेखि पहाडको चाहिँ गर्मीभन्दा गर्मीको बेलामा पनि शीतल दिन सक्ने पहाडका पालिकाहरूदेखि अनि माडी राष्ट्रिय निकुञ्जदेखि सिमानासम्मका सबै भूगोल र प्राकृतिक योग अवयवहरू हेरे भने चितवन जिल्ला अझ बढी राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय पर्यटनको विकासको निम्ति पनि असाध्यै महत्त्वपूर्ण आधार भएको जिल्ला हो र अब क्रमशः यसले पनि गति लिँदैछ। अब सबैको ध्यान चितवन एकचोटि हेर्नै पर्यो। म अहिले तपाईहरुले देख्नु भएको छ, अस्तिको दिन म कञ्चनपुरमा एउटा ठुलो सभालाई सम्बोधन गर्दै थिएँ, हिजो मात्रै म झापाको एउटा सभालाई सम्बोधन गर्दै थिएँ र जहाँ जाँदा पनि आजभोलि मानिसहरूले मलाई सोध्ने भनेको भरतपुर, भरतपुरको विकासले हामी सबैलाई प्रभावित पारेको छ, रेणु दाहालको योगदान ठुलो छ भन्दै एकचोटि भरतपुर जाने चाहिँ सबैको चाहना भएको छ भनेर मलाई सुनाउने गर्नुहुन्छ। म आफू पनि चितवनवासी, चितवनको नागरिक हुनुको नाताले मलाई गर्व हुन्छ। भरतपुर, चितवन यहाँको विकास हेर्न जाने पर्यटकहरू राष्ट्रिय देशभित्रका आन्तरिक पर्यटनको दृष्टिकोणले होस् या बाह्य पर्यटनको दृष्टिकोणले पनि अब चितवन बिस्तारै सबैको नजरमा परि नै सकेको छ।
अहिले पर्यटन बोर्डका उपाध्यक्ष, कार्यकारी उपाध्यक्षले जे भन्नुभयो उहाँहरूको ध्यान पनि भरतपुरमा लगानी गर्नेतिर, यहाँको विकासतिर केन्द्रित छ। र अस्ति भर्खरै मैले तपाईँहरूलाई थाहा छ, यो खेलकुदको क्षेत्रमा अहिले धेरै ठुलो विकासले फड्को मार्दैछ नेपालमा। मैले 18 महिना पछिल्लो प्रधानमन्त्रीको कार्यकालमा सबै निर्वाचन प्रदेशहरूमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा क्रिकेट रङ्गशाला बनाउने भनेर निर्णय गराएको छु, सुदूरपश्चिमदेखि यहाँसम्म र पूर्वसम्म पनि। क्रिकेटको क्रेज त तपाईँहरूले पनि महसुस गर्नुभएकै होला। हामीले राम्रो भौतिक पूर्वाधारको विकास गर्न सकेनौँ भने युवाहरूको यति ठुलो क्रेज छ कि त्यो क्रेजलाई व्यवस्थापन गर्नै मुस्किल पर्ला राज्यलाई भन्ने डर भएको छ। अस्ति काठमाडौँमा एनपिएलको फाइनलमा म थिएँ, तपाईँहरूले देख्नुभएकै थियो होला। त्यहाँ युवाहरूको यति ठुलो क्रेज देखियो कि राज्यले यस्तै भौतिक पूर्वाधारको बलमा मात्रै त्यो युवाहरूमा देखा परेको जोस र उत्साह खेलप्रति त्यसको व्यवस्थापन गर्न सकिने स्थिति छैन। मैले त्यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र म दुवैजना थियौँ। मैले उहाँलाई भने अब पूर्वाधारको विकासमा ध्यान दिनु पर्यो र त्यसको निम्ति भरतपुरमा राष्ट्रिय गौरवको आयोजना भनेर मैले नै निर्णय गराएको छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। त्यसको निम्ति बजेट पनि छुट्टिएको छ। सहरी विकासबाट रकम अर्थमा गइसकेको छ। मैले अर्थमन्त्रीसँग अस्ति मात्रै, केही दिन अगाडि मात्रै फोनमा कुरा गरेँ। यहाँ भरतपुरका मेयर रेणुले पटक पटक त्यसको निम्ति आग्रह गरेपछि मैले उहाँलाई भने तपाईँले थोरै सहजीकरण गरिदियो भने त्यो रकम निकासा भइ नै सकेको छ, पठाइदिनु पर्यो भने उहाँले मलाई भन्दा म पठाइदिइहाल्छु त भन्नुभएको थियो। तर आज बिहानसम्म बुझ्दा रकम आइसकेको छैन। तर म फेरि पनि त्यो रकम निकासाको निम्ति मैले जोड गर्नेछु। मलाई लाग्छ भरतपुरमा त्यो क्रिकेट रङ्गशाला सम्पन्न हुँदा त्यसले खेल क्षेत्रमा पनि भरतपुर महानगरपालिकाले ठुलो कन्ट्रिब्युसन देशलाई गर्नेछ। आदरणीय जनसमुदाय, मैले अरू धेरै व्याख्या गर्नु छैन, यहाँ यो छ त्यो छ भनेर मैले भनिराख्नु तपाईँहरूको अगाडि त्यति आवश्यक म देख्दिनँ। तपाईँहरू आफै जानकार हुनुहुन्छ र म पनि यहीँको नागरिक हुनुको नाताले मलाई पनि ती कुरा थाहा छ। खालि हामी देशमा सुशासन कायम गर्ने कुरा, किनकि भ्रष्टाचारले मैले 3 पटक प्रधानमन्त्री हुँदा पहिलोचोटि भौतिक पूर्वाधारमा क्रान्ति गर्ने मेरो सपना थियो। मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग अनि मदन भण्डारी मार्गको प्रस्ताव मैले राखेको हो। तपाईँहरूलाई सम्झना होला या सम्झना छैन भने हेक्का राखिदिनु होला। पहिलोचोटि म प्रधानमन्त्री हुँदाखेरिको मध्य पहाडी लोकमार्ग अहिले करिब करिब सम्पन्न हुँदैछ र त्यसले राष्ट्रिय एकता बलियो बनाउँदैछ। हुलाकी मार्गले तराई मधेसमा एउटा नयाँ परिस्थिति बनाउँदैछ। मैले त्यति पटक नै गरिब किसानहरूलाई ऋणबाट मुक्त गर्ने एउटै क्याबिनेट डिसिजनले गरिबहरूलाई ऋणमुक्त गराएको थिएँ। मानिसहरूले त्यति सम्झिन छोडेका पनि छन्। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। दोस्रो पटक मेरा धेरै कामहरूमध्ये दुईटा, एउटा संविधान कार्यान्वयन गराउने चुनौतीपूर्ण जिम्मेवारी त्यति बेलाको सरकारको काँधमा थियो। मधेसको आन्दोलनलाई वार्ता र संवादबाट सहमतिमा ल्याएर सिँगै राष्ट्रलाई चुनावी प्रक्रियामा लाने चुनौतीपूर्ण जिम्मेवारी मैले सफलताका साथ सम्पन्न गरेकै हो। त्यसले राष्ट्रिय एकता प्रवर्धन भएकै हो। तपाईहामीलाई थाहा भएकै कुरा हो, लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त गर्न नेपालका विद्यार्थीहरू, व्यवसायीहरू, युवाहरू सबैलाई पनि एउटा नयाँ आत्मविश्वास दिनको लागि नयाँ राइट म्यान राइट प्लेस भन्ने गरिन्छ, तर त्यसो गर्दैनन् धेरैले। मैले चाहे कुलमानको नियुक्तिको कुरा होस्, चाहे अरू मन्त्रीहरूका नियुक्तिका कुराहरूलाई लोड सेडिङ अन्त्यलाई प्राथमिकता दिएँ र त्यसले एउटा नयाँ परिस्थिति बन्यो भने तेस्रो पटक मेरो सपना सुशासन कायम गर्ने, भ्रष्टाचारले देश छिया छिया भएको छ। आदरणीय जनसमुदाय, तपाईँ हामीले कति सोध्नु भएको छ थाहा छैन, मैले 3 पटक प्रधानमन्त्री हुँदा देखेँ चौतर्फी भ्रष्टाचार, बेथिति, विकृतिले जरा गाडेको छ। त्यही यो अराजकता, यो व्यथिति, यो भ्रष्टाचारलाई नियन्त्रण नगरिकन देशले विकास र गति लिन सक्दैन भन्ने सङ्कल्पका साथ, सपनाका साथ मैले केही सुरु गरेँ। म त्यसको व्याख्या अहिले गर्दिनँ। सामाजिक न्याय, समाजमा विभेद छ, अझै पनि महिलाहरूमाथि, अझै पनि दलितहरूमाथि, अझै पनि मजदुर किसानमाथि विभेदहरू कायमै छन्। मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू लगायत माथि कहीँ न कहीँ सांस्कृतिक विभेदहरू पनि कायम नै छन्। त्यसकारण मैले सामाजिक न्यायको झन्डा उठाउने कोसिस गरेँ। देश आर्थिक रूपले निकै अप्ठ्यारो स्थितिमा थियो। त्यो अप्ठ्यारो स्थितिबाट क्रमशः आर्थिक रूपले सहज वातावरण बनाउन निकै धेरै मेहनत गरियो र त्यो बिस्तारै लयमा फर्किँदै थियो। मैले हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित बनाउन नेपाल राष्ट्र र नेपाली जनताको हितमा, चाहे भारतसँग होस्, चाहे चीनसँग, चाहे अमेरिकामा होस्, चाहे युरोपमा रहँदा मैले केही रेकर्डहरू बनाएकै छु। यो पटक केही रेकर्ड बनेकै छन्, यो तपाईँहरूले देख्नु भएको छ। तर एक थरी मान्छेहरूलाई यो मन परेन, यो सुशासनको अभियान मन परेन, यो सामाजिक न्यायको अभियान मन परेन, यो अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि उज्जवल बनाउन खेलेको भूमिका मन परेन। र म अहिले जनताको बिचमा छु, म खुसी नै छु, जनताको बिचमा छु र मैले फेरि एउटा सपना बोकेर यो देशमा स्थिरता र विकास, समृद्धिको एउटा नयाँ अभियान चलाउने सपना बोकेर म कुदिरहेकै छु। तपाईँहरूले देखिराख्नु भएकै छ। र आज चितवनमा तपाईँहरूको अगाडि उभिएर म देशभरिको जनतालाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरूको साथ सहयोग प्राप्त हुँदै गएको छ। मलाई यो पटक प्रधानमन्त्री हुनुमा भन्दा विपक्षी दलको नेता भएर जनतामा जानुमा गर्व महसुस भएको छ। जनताले मलाई प्रधानमन्त्री भएको बेलामा भन्दा बढी सम्मान र माया दिनुभएको छ। जहाँ गएको छु त्यहीँ, त्यसको निम्ति सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी बिचमा अलिअलि चिप्लिएकै हो, अलिअलि त्रुटि हामीबाट पनि भएकै हुन्। मैले आत्मसमीक्षाको साथ नेपाली जनता र नेपाल राष्ट्रको निम्ति सम्पूर्ण रूपले समर्पित हुने सङ्कल्प लिएको छु र यो सङ्कल्पलाई तपाईँ चितवनवासी, तपाईँ मेरो गृह जिल्लाका सबै दिदीबहिनी दाजुभाइहरूले पनि अवश्य बुझिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि यो भव्य र ऐतिहासिक कार्यक्रमको आयोजनाको निम्ति भरतपुर महानगरपालिका सबै सहयोगी हातहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
हवस्, धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँले भन्नुभए जस्तै भरतपुरमा यथेष्ट पूर्वाधार बनेको छ। अब ती पूर्वाधारले आर्थिक रूपमा पनि यहाँहरूलाई समृद्ध बनाउनेछन्। त्यो सङ्कल्पका साथ मेयर रेणु दाहाल अगाडि बढिरहनु भएको छ। अघि प्रमुख अतिथिज्यूले भन्नुभएको जस्तै अब भ्रमण वर्षपछि मेयर भ्रमण वर्ष राख्नु पर्ला जस्तो छ चितवनको समृद्धि र विकास सम्पूर्ण मेयरहरूलाई देखाउनका लागि।
आयोजकको रूपमा रहनुभएका हाम्रा सहयोगी संस्थाहरू चितवन होटल सङ्घ, मेघोली पर्यटन विकास समिति, गोलाघाट पर्यटन विकास समिति, पर्यटन बोर्ड नेपाल, हाम्रा सहयोगी संस्थाका रूपमा रहनुभएका सम्पूर्ण यो भव्य समारोह भरतपुर भ्रमण वर्ष 2024 को समापन र अङ्ग्रेजी नयाँ वर्षको स्वागत एउटा पूर्व सन्ध्यामा स्वागत गर्ने यो रैथाने खाना महोत्सव 5 दिने खाना महोत्सव समारोहको पनि समापन आज। त्यो दिनमा यो भव्य समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष, यो कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका सङ्घीय सांसद, हाम्रा सहयोगी संस्थाका प्रतिनिधिज्यूहरू र यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्था, यहाँ विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरू हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, भरतपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, भरतपुर महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका बीपी कोइराला क्यान्सर अस्पतालका अध्यक्षज्यू, कार्यकारी निर्देशकज्यू, भरतपुर अस्पतालका अध्यक्षज्यू र पुष्पाञ्जली अस्पतालका र भरतपुर अस्पतालका पूर्व अध्यक्ष आदरणीय भोजराज अधिकारीज्यू लगायत मञ्च आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो समारोहमा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण भरतपुरवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर मेघौलीवासी सबै तमाम उपस्थित आदरणीय जनसमुदायहरूमा र सञ्चारकर्मी पत्रकार साथीहरूमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब मैले कति बोलौँ कति नबोलौँ भइराखेको छ, समयको एकदमै दबाब छ। प्रमुख अतिथिज्यू आजै फर्कने अब कार्यतालिका छ र उता प्लेन पनि अब पुग्न लाग्यो, अब जान पर्ने भयो भन्ने अवस्था पनि छ। हुन त हामीले अस्ति पहिलो दिनमा उद्घाटन समारोह यो 5 दिने खाना रैथाने खाना महोत्सव र भरतपुर भ्रमण वर्षको पनि 24 को समापनको पहिलो दिनको कार्यक्रममा यहाँ धेरै विषयवस्तुहरू राखिएको थियो। आज समापनको यो बेलामा म धेरै विषयवस्तुहरू राख्न सकिनँ। सर्वप्रथम त यो 5 दिने समारोहमा एकदमै एउटा सक्रिय र उत्साहजनक ढङ्गबाट सहभागिता जनाउनु हुने सम्पूर्ण भरतपुरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हो, मेघौली एयरपोर्ट पनि हाम्रो लागि आवश्यकता थियो, तर त्योभन्दा नगर प्रमुख हैसियतले मैले के ठान्छु भने त्योभन्दा जरुरी यो पुल अहिलेको लागि हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण हो।
हाम्रो प्रमुख अतिथिज्यूलाई बिदा गरेर हामी नाच्ने तयारी गरौँ है त।